हामी आबाट आमा फिल्मको भोलि 21औं दिन अर्थात् बिहिबारको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। धेरै साथीहरूको रिक्वेस्ट आइरहेको छ। आज पनि बागेश्वरीमा 9:30 को हाउसफुल छ, अलरेडी देख्न सक्नुहुन्छ। 9:30 बजेको सम्म सोज हाउसफुल भइसकेको छ। आज पनि बब्बाल 20औं दिनमा पनि बब्बालको कलेक्सन यो फिल्मले गरेको छ। फाइनली 10 करोडको आँकडालाई फिल्मले पार गरिसकेको छ है। ब्लकबस्टर फिल्म भइसकेको छ। भोलि पनि छुट्टी छ स्वतन्त्र दिवसको, तपाईँहरूले देख्नु स्वतन्त्र प्रजातन्त्र दिवसको छुट्टी छ, देख्न सक्नुहुन्छ। सोजको कमी भोलि पनि छैन, भोलि पनि मजाले सोज पाउनेछ। देख्न सक्नुहुन्छ सोजहरू अझै बढेको छ है। पाँच पाँचवटा सोज छ लभिङ मलले, तपाईँले भक्तपुरमा पनि 5वटा सोज छ। दाङहरूमा फास्ट फिल्म जान थालिसकेको छ 12 बजेको सो। अरूहरूमा पनि देख्न सक्नुहुन्छ। फास्ट फिल्म नभए पनि मजाले पिकअप लिन्छ। छुट्टी छ एक त होइन, सार्वजनिक बिदा छ। सिने रोयलमा 9 बजेको सो, 12 बजेको फास्ट फिल्म छ है। कति सो पाएको छ? 1 2 3 4 5 6 7 8 10 11 12 13वटा सो पाएको छ ल। अनि अन्त पनि बागेश्वरीमा पनि देख्न सक्नुहुन्छ। नेपालगञ्जमा पनि भोलि 3 4 5 6 7 8 8वटा सो पाएको छ। 21वटा सो त नेपालगञ्जमा मात्रै पाएको छ। यहाँ सोजहरू फास्ट फिल्म गइरहेछ। आउनुहोस् बुकिङ चेक गरौँ कस्तो भइरहेछ। वान स्टपमा 400, आज 200बाट ओपन गरेको थियो, 400मा पुग्यो। अब हेरौँ भोलि बिहान 10 बजेको सोमा यतिको बुकिङ देख्न सक्नुहुन्छ। 10:45को विश्वज्योतिमा पनि यहाँ खाली छ 11 बजेको सो। फ्रेन्च सिनेमाजमा खाली छ बुटवलमा। सिभिल मल हिजो बेलुका चेक गर्दा पनि यस्तै थियो, आज भोलि हिजो बेलुका आजको चेक गर्दा त्यस्तै थियो र तपाईँहरूले देखिहाल्नुभयो कुन किसिमको कलेक्सन आयो भनेर। यहाँ बुकिङ भइरहेको छ अलिअलि सिभिल मलमा 11 बजेको सोमा। आइनाइमा लोडसेमा तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ खाली छ। बुटवलमा पनि 11:30को सो खाली छ। कालीमाटीमा पनि 11:15को सो छ, यहाँ अलिअलि बुकिङ भइरहेको छ। लभिङ मलमा बिहान 8 बजेको सो छ, यहाँ यतिको बुकिङ भइरहेछ लगभग 10-15 प्रतिशतको। 11 बजेको पनि सो छ, यहाँ पनि बुकिङ भइरहेकै छ। भक्तपुरमा 11:15को सो छ। आज भक्तपुरमा पाएको सबै लगभग त सोजहरू हाउसफुल गरेको थियो। यहाँ देख्न सक्नुहुन्छ 10-15 प्रतिशतको अकुपेन्सी अलरेडी छ, 5वटा सो पाएको छ। पोखरामा 11:45को सो छ, भोलिको खाली छ बिहानी सो चाहिँ। अनि सिटी सिनेमामा पनि 11 बजेको सो खाली नै छ। इन्फिनिटीमा पनि 11 बजेको सो खाली नै छ। काउसोतीमा पनि 11 बजेको सो हेरौँ, यहाँ अलिअलि बुकिङ भइरहेको छ, देख्न सक्नुहुन्छ। दाङमा पनि तपाईँले देख्न सक्नुहुन्छ 3 4 5 6 7 8वटा सो पाएको छ। डिल्डे केही पनि छैन, जस छुट्टी छ। बिहान 8 बजेको सोमा यतिको बुकिङ देख्न सक्नुहुन्छ। 11:15 25को सो पनि छ, 11:25मा पनि अलिअलि भइरहेछ। 12 बजेको फास्ट फिलिङ गइसकेको छ, देख्न सक्नुहुन्छ है। फास्ट फिलिङ छ 12 बजेको सो, बवाल हुनेवाला छ भोलि पनि। सेन्ट्रलमा 12 बजेको सो छ, खाली छ। एफक्यूमा पनि 11 बजेको सो छ, यहाँ देख्न सक्नुहुन्छ 10-15 प्रतिशतको अलरेडी बुकिङ छ, 6वटा सो पाएको छ। जिएसएफ यो हलमा पुरै हाउसफुल हुने तर्खरमा छ। नयाँ हल हो, फिल्महरू शङ्खसभामा खुलेको हल, मजाले हाउसफुल भइरहेछ। सिके सिनेमा 11 बजेको सो, त्यो हलमा पूर्णबहादुरको सारङ्गीलाई पनि लगाइएको छ है, जुन फिल्मको पनि बुकिङ राम्रो भइरहेछ। तपाईँले देख्न सक्नुहुन्छ रञ्जना पनि यतिको बुकिङ भइरहेछ। आज रञ्जनाको पनि लगभग धेरै सोहरू हाउसफुल थियो। सिटी स्क्वायरमा 11:15को सो खाली छ। अनि हामी नेपालगञ्ज सिने रोयलतिर जाउँ। सिने रोयलको त के कुरा गर्नु, देख्न सक्नुहुन्छ 8:15 45को सो यतिको बुकिङ छ है, 30% 40%को। 9:45को 15को सोमा पनि यतिको बुकिङ अलरेडी छ। 9 बजी 9:30को अलरेडी फास्ट फिलिङ गइसकेको छ, देख्न सक्नुहुन्छ 70% माथिको अकुपेन्सी छ। 11:30को सोमा पनि यहाँ पनि यतिको बुकिङ, सब सो हाउसफुल हो भोलि नेपालगञ्ज। 12 बजेको पनि देख्न सक्नुहुन्छ यहाँ यतिको बुकिङ भइरहेछ। 12:30को फास्ट फिलिङ गइसकेको छ। बिहानभरि मात्रै 5वटा सो छ ल, बिहानभरिकोमा 6वटा सो छ, के को 5वटा ल, 6वटा सो छ, बवाल छ। मिड टाउनमा 9:45को सो छ, यहाँ पनि 10%को अकुपेन्सी छ। 12:55को पनि सो छ, यहाँ पनि बुकिङ भइरहेको छ। नेपालगञ्जको बागेश्वरीमा है 8 बजेको सोमा यहाँ पनि देख्न सक्नुहुन्छ बुकिङ यी 25% लगभग 25-30%को अलरेडी छ। र 11 बजेको सोमा हेर्ने हो भने फास्ट फिलिङ छ, 80% माथिको अकुपेन्सी छ। 11:45को फास्ट फिलिङ छ, देख्न सक्नुहुन्छ। पश्चिममा यस्तो बवाल चलेको छ, 90%को अकुपेन्सी छ। एसटिएसमा 11 बजेको सो छ, यहाँ पनि फाटाफुट्टा भइरहेछ।
इलाइटमा पनि 11:30 को सो छ है, देख्न सक्नुहुन्छ। यहाँ पनि 10-15% अकुपेन्सी छ। बिएसआर मुभिजमा 11 बजेको, यहाँ पनि अलिअलि बुकिङ छ। सिनेफ्लिक्समा 11:15 को सो छ, यहाँ खाली छ। जनज्योतिमा यहाँ पनि खाली छ। ओम्याक्समा 12 बजेको सो खाली छ। एपेक्स मलमा दिउँसोको सो फास्ट फिलिङ गइसकेको छ, बिहान खाली छ। 12 बजेको सो फास्ट फिलिङ गएको छ, देख्न सक्नुहुन्छ। ल, यहाँ बिहानको सो पुरै फास्ट फिलिङ गइसकेको छ, 50-60% अकुपेन्सी छ। एनबी सेन्टरमा 12:15 को सो यहाँ एक दुईवटा भइरहेको छ। सिजी मलमा 12 बजेको सो छ, देख्न सक्नुहुन्छ। यहाँ पनि दामी छ, 20% अकुपेन्सी अहिले नै छ। जलमामा 11:45 को सो, यहाँ पनि बुकिङ भइरहेको छ, 10-15% अलरेडी छ। 12:15 को सो पनि छ, यहाँ पनि बुकिङ भइरहेको छ। बुटोलमा 12 बजेको सो, बुटोलमा पनि भोलि मजाले बिहानै फास्ट लिङ्क जान्छ यो, यसमा कुनै दुई मत छैन। 20% अकुपेन्सी अलरेडी छ। बनेपामा 12 बजेको सो, यहाँनिर बुकिङ भइरहेको छ। वान सिनेमाजमा 8:30 को सो छ बिहानको, यहाँ पनि बुकिङ भइरहेको छ। 11:30 को पनि सो छ, यहाँ पनि बुकिङ भइरहेको छ। ओसिसमा 12 बजेको सो छ, देख्न सक्नुहुन्छ। यहाँ पनि 15-20% अलरेडी अकुपेन्सी। सरी, मैले ठ्याक्कै थिचिदिएँ, त्यही भएर बाहिरियो। अब यो ओपन हुनलाई ओसिसमा थियो अघि हामी है। ओम्याक्स, बिएसआर मुभिज, इलाइटहरू बाँकी नै थियो चेक गर्नलाई। कस्तो झ्याउ, ठ्याक्कै ब्याक भइदियो। इलाइटमा हामीले हेर्ने हो भने इलाइटमा पनि बुकिङ देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। एसटिएसमा पनि 11:30 को सोमा यहाँ अलिअलि बुकिङ भइरहेछ। हामी अघि सिने रोयलमा पनि हामीले रञ्जना नि हेऱ्यौँ, सिके सिनेमाजमा, एसके सिनेमाजमा हेरेका छैनौँ 11 बजेको सो, यहाँ अलिअलि बुकिङ भइरहेको छ। जिएसएफ हेऱ्यौँ, सेन्ट्रलमा पनि हेऱ्यौँ, दाङ पनि हेऱ्यौँ। काउसोतीमा 11:30 कोमा हेर्ने हो भने अन्तिम अन्तिम आइसकेको थियो, ठ्याक्कै ब्याक भइदियो है। यो ओपन भएन, ओपन भयो, यहाँ पनि बुकिङ भइरहेको छ। इन्फिनिटीमा 11 बजेको सो छ, यहाँ खाली छ। ट्रेड मल हेऱ्यौँ, भक्तपुर हेऱ्यौँ हामीले, लभिङ मल हेऱ्यौँ, क्युएक्स, बुटोल सायद यिनीहरू आइएनआईहरू हेरेको छैनौँ, बुटोल खाली छ। अनि लोट्से 11:30 को सो, यो पनि खाली छ। सिभिल मल हेऱ्यौँ, बुटोल फ्रेन्ड सिनेमाज पनि हेऱ्यौँ, विश्वज्योति हेर्न बाँकी छ, यो खाली छ। बमेलमा भयो, विराटमा बिग मुभिज हेरेको छैनौँ, 9 बजेको सो, यहाँ अलिअलि बुकिङ भइरहेको छ। 12:15 को पनि सो छ, यहाँ नि बुकिङ भइरहेको छ। कृतिपुरमा 12 बजेको सो छ, यहाँ पनि अलिअलि बुकिङ भइरहेको छ। आइएनआई केएसआर मुभिजमा 12 बजेको सो, यो चाहिँ खाली छ। छाया सेन्टर 12 बजेको सो, यो खाली छ। पाथिभरामा 11:30 को सो छ, यहाँ अलिअलि बुकिङ भइरहेको छ है। देवचुलीमा आइएनआईको यो खाली छ। डिम्याक्समा हेरेको छैनौँ हामीले, 11:45 को सो छ, यहाँ राम्रो भइरहेछ, 10% माथिको अकुपेन्सी छ। कमल विनायकमा 11:30 को सो खाली छ। सिडिसीमा 10:30 को सो अलिअलि बुकिङ भइरहेको छ। हिमाजमा 200 आज पाएको थियो, 200 हाउसफुल थियो र सो थपिएको छ भोलिको लागि, देख्न सक्नुहुन्छ। राइजिङ मल स्काइनमा एक एकवटा सो छ है, दिउँसोको छ। ठिक छ, राम्रो भइरहेछ। भोलि मजाले बढ्छ, आरामले दिउँसोबाट बिन्दास तरिकाले बढ्छ, भोलि बिहान पनि बढ्छ। अब कस्तो हुन्छ हामी तपाईँहरूलाई जानकारी गराउने नै छौँ।